समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, शेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ टाइम्स खबर नेपाल। टाइम्स खबर नेपालमा आज एउटा फेरि पनि बिल्कुलै फरक किसिमको विषयवस्तु लिएर तपाईको साथमा उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर मजा लिनुहोला। यतिखेर तपाईले देखिराख्नु भएको दृश्यहरू कहीँ नभएर काठमाडौँको भक्तपुरमा स्थित सुस्मा कार्कीको घरमा हामीले तपाई समक्ष प्रस्तुत गर्दैछु। यो भिडियोबाट 11 वर्षमा आमा र बाबा बनेका नन्द र भावनाको जोडी सँगसँगै सानी छोरी पूर्णिमालाई यतिखेर सुस्मा कार्कीले काठमाडौँमा आफ्नै घरमा ल्याएर आश्रय दिइरहेकी छिन्। सोही स्थानमा हामी के गर्दै हुनुहुन्छ भावना र नन्द भनेर खोज्दै जाँदा आज यस्तो अवस्थामा फेला पारेका छौँ जुन तपाईँले देखिराख्नु भएको छ। भावना र नन्दकी सानी छोरी पूर्णिमालाई घरमा नुहाउने कार्यक्रम भइरहेको रहेछ। बिहानको मिरमिरे घामसँगै उनीलाई चिसो पानीसँगै तातो पानी मिसाएर तीनजना मिलेर नुहाउँदै हुनुहुन्छ, जसमा पूर्णिमाकी आफ्नी मम्मी भावना पनि हुनुहुन्छ अनि अर्की आमा हुनुहुन्छ सुस्मा कार्की अनि उहाँकी पूजनीय माता पनि हुनुहुन्छ। तीनजना मिलेर सानी पूर्णिमालाई मजाले नुहाउँदै हुनुहुन्छ। आज हामीले यसै भिडियो मार्फत नन्द रावतले गर्ने काम पनि के छ भनेर दर्शकहरूले धेरै खुल्दुली देखाउनु भएको थियो। अहिलेसम्म सायद कसैले पनि देखाउनु भएको छैन उहाँले गर्ने काम के हो भनेर। आज हामीले तपाईँ समक्ष त्यो पनि प्रस्तुत गर्नेछौँ, जुन चाहिँ नन्द रावतले गर्ने काम के छ त। कुखुरा फार्म त भनिएको थियो, तर कुखुरा फार्म कस्तो छ, कुखुरा फार्ममा के गर्नुपर्छ, आज सम्पूर्ण कुरा तपाईँ समक्ष हामीले जस्ताको तस्तै प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। नुहाउने काम सुरु भइरहेको छ। नुहाइसकेपछि हामीहरू सम्पूर्ण गएर कुखुराको खोरभित्र गएर नन्द रावतले गर्ने कामलाई तपाई समक्ष प्रस्तुत गर्नेछौँ, जसमा मजाले तपाईले हेर्न सक्नुहुन्छ घरको आँगनमा बसेर सानी पूर्णिमालाई नुहाउँदै गरेको अवस्था कति रमाइलो लाग्छ। साँच्चीकै यो हेर्दा कतै पनि कुनै पनि किसिमको अन्याय र अत्याचार विरुद्धमा लड्ने नारीहरू र जस्तै आमाको मनबाट कोमल मायाको साथ पाउने नारीहरू झझल्किन्छन्, जसमा सुस्मा कार्कीले पनि त्यस्तै किसिमको झझल्को ल्याएकी छिन्, जुनले आफू आमा नभएर पनि एक अर्की आमाको पीडालाई सम्झेर आज सोही आमा र सानी छोरीको जीवनमा खुसीको रङ्ग छार्न कोसिस गर्दैछिन्। हेरौँ यो खुसीको रङ कहिलेसम्म छर्छ र कति धेरै गाढा बस्छ त्यो भने हेर्न बाँकी नै छ। मजा आउँछ, कुरा गर्दा रमाइलो लाग्छ, हेर्दा पनि आनन्द आउँछ। सानी नानी, यति ज्ञानी नानी जुन 2 महिनाको अवस्थामा पनि यति हिष्टपुष्ट भएकी छिन्, जुन चाहिँ सानो बच्चा बच्चीहरू नुहाउने क्रममा यति चिच्याएर रुन्छन् भने तर यो सानी नानी पूर्णिमाको मुखबाट आवाज भने रोएको हामीले सुन्न सकिरहेका छैनौँ। उहाँले नै भन्नुहुन्छ साह्रै भाग्यमानी र साह्रै लक्षणकी छिन् नानो, जति जे गरे पनि कहिले पनि उनको मुखबाट रोएको आवाज सुनेका छैनौँ। यतिखेर तपाईँले देखिसक्नुभयो नानीलाई नुहाइसकेपछि न्यानो पारेर गुटुमुटु पारेर राख्दै हुनुहुन्छ सुस्मा दिदीले। सुस्मा दिदीले नुहाएर काखमा खेलाउँदै हुनुहुन्छ। यसपछि हामीले अब तातो तेल लगाएर मालिस पनि गर्नु छ है भन्दै हुनुहुन्थ्यो। अब एकैछिन हेरौँ, तातो तेल लगाएर मालिस गर्दै हुनुहुन्छ तीनजना मिलेर सानी नानी पूर्णिमालाई। तीनजना आमाको माया पाउने कति धेरै भाग्यमानी छिन् पूर्णिमा। यति सानो उमेरमा पनि तीनजना आमाको माया पाएकी छिन्। बाबाले अहिले एकैछिनमा च्यादर बिछाउनुहुन्छ अनि तीनजना आमा मिलेर सँगसँगै तातो तेलले मालिस समेत गर्नुहुन्छ। यति धेरै माया र साथ पाएपछि पक्कै पनि जो कोही पनि भाग्यमानीले मात्रै पाउँछ यस्तो साथ र माया। यतिखेर बाबाले नन्द रावतले बिस्तारा लगाउँदै हुनुहुन्छ र सुस्मा दिदीकी मम्मीले काखमा राखेर नानुलाई भुइँमा सुताउँदै हुनुहुन्छ। अब भने यसपछि तेल लगाएर मालिस गर्ने, तीनजना मिलेर मजाले हुर्काउनु पर्यो भन्दै हुनुहुन्छ। एकदमै खुसी लाग्छ यस्तो दृश्य देखिसकेपछि हामीलाई पनि एकदमै जागरुकपन उठ्छ र तपाईँ समक्ष पनि प्रस्तुत गर्छौँ र तपाईँलाई पनि आनन्दमय होस् भनेर आजको भिडियो हामीले तपाईँलाई बनाइरहेका छौँ, अन्यथा पक्कै पनि नलिनुहोला।
यतिखेर पालो भएको छ नानीको शरीरमा तेल घस्ने र तेल घसिसकेपछि बाँकी कुरो तपाईँ समक्ष हामीले प्रस्तुत गर्नेछौँ। आज नन्द भाइसँग गरिएको कुराकानी पनि तपाईँले भिडियोमा देख्न सक्नुहुनेछ र नन्द भाइले गर्ने काम के के छन् ती सम्पूर्ण कुराहरू तपाईँलाई पनि हामीले जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ। तीनजना मिलेर तेल लगाउँदै हुनुहुन्छ। सायद सबैभन्दा जानकारी नै उहाँ आमा नै हुनुहुन्छ। उहाँलाई थाहा छ सानो बच्चालाई कसरी तेल लगाउनुपर्छ भनेर। अरू दुईजना आमाले भनेर उहाँलाई हेरेर सिक्नुपर्ने अवस्था छ, किनकि उहाँहरूलाई कुनै पनि योभन्दा अगाडि कुनै पनि बच्चालाई तेल लगाएको उहाँलाई एक्सपिरियन्स छँदै छैन होला। त्यसैले त भनिन्छ नि, आमा भएपछि मात्रै थाहा हुन्छ सन्तानको माया कति लाग्छ अनि सन्तानलाई कसरी हुर्काउने भन्ने कुरो सबै आमाबाट मात्रै थाहा हुन्छ। आमाले गर्ने माया छुट्टै किसिमको हुन्छ, त्यसमा पनि सानी नानी त झनै भाग्यमानी नै छिन्। एउटी आमाको माया त कति बहुमूल्य हुन्छ भने यहाँ त यो सानी नानीले तीनवटी आमाको माया पाएकी छिन्। साँच्चीकै पूर्णिमा एकदमै भाग्यमानी नै छिन्, किनकि पूर्णिमाको दिन जन्म भइसकेपछि त अभाग्यमानी त कुरै रहेन, भाग्यमानी नै छिन्। हामी सबैको आशीर्वाद पूर्णिमालाई छ। पूर्णिमा जस्तै सधैँभरि उज्यालो छर्दै बस्नु, सबैको जीवनमा उज्यालोपन जहिले पनि लिएर आउनुहोस्। हामी सबैको तर्फबाट नानीलाई यही आशीर्वाद दिन चाहन्छौँ। अब भने बाँकी भिडियोमा नन्द राउतसँग गरेको कुराकानी हेर्छौँ। उहाँले गर्ने काम के के छ जस्ताको तस्तै तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ। बाँकी भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
ओके, यतिखेर हामी फेरि पनि नन्द राउतजीसँग छौँ। हिजो हामीले अलिकति छुट्याएका थियौँ। उहाँले चाहिँ गर्ने काम के छ म त्यो देखाउँछु भन्नुभएको थियो, तर टाइम र अँध्यारो भएको कारणले हामीले तपाईँलाई देखाउन सकेनौँ। आज अहिलेसम्म तपाईँले योभन्दा अगाडिको भिडियोमा मजाले नुहाइ गरेको, नानीलाई नुहाइरहेको, कपडा लगाएको, मालिस गरेको सम्पूर्ण कुरो देख्नुभयो भने आज उहाँले गर्ने काम चाहिँ के छ त हामी त्यसको बारेमा पनि देखाउँछौँ। उहाँले म मेरो काम गर्ने ठाउँ चाहिँ तपाईँलाई देखाउँछु भन्नुभएको छ, देखाउनुहुन्छ?
जाउँ।
जाऊँ?
अँ।
ओके, जाऊँ त। कताबाट जानुपर्छ भनेर चाहिँ त्यताबाट हो। आज बिहान चारो दिनुभयो त, अलि सँग रोक्नु न, बिस्तारै जाम्ला, कुरो गर्दै जाऊँ न। यो साइडमा फलेकोलाई के भन्छ यसलाई?
गहुँ।
गहुँ भन्छ।
अँ।
तपाईँले गहुँ काट्न आउँछ कि आउँदैन?
आउँछ।
आउँछ?
यसरी काट्छ नि।
यो चाहिँ के हो यतिखेर? यो पनि गहुँ रहेछ।
यो गहुँ अनि यो के अरे मागो।
त्यो त ऊ हो, त्यो त नभन्ने चिज हो त्यो, होइन? ठिक छ। ऊ टर्की करायो। अलिकति यो बुम समातेर बोल्दै राख्नु न। तपाईँले बिहान कति बजे के अरे कति बजे उठ्नुहुन्छ?
म बिहान 8 बजे।
8 बजे। अनि सुरुवाती गरेर बाथरुम टोयलेट गरिसकेपछि चिया सिया खाएर अनि कति बजे चारो हाल्नुहुन्छ कुखुरालाई?
अँ। अनि ठिकै 9 बजीतिर।
9 बजीतिर। कतिवटा छ कुखुरा अहिले?
छ सब गरेर 400 जति छ।
तपाईँले हेर्नुपर्ने कुखुरा कतिवटा?
400।
400वटा कुखुरा हेर्नुपर्ने।
अँ।
400वटा कुखुरा हेर्न सक्नुहुन्छ?
अँ, एउटै होइन, छुटछुटै हो।
एउटै फर्ममा हो सबै?
हल्का साना छन्, हल्का ठुला, हल्का ठुला।
ए ठुला, हल्का ठुला। ए ए ए ए भनेपछि यो कुखुरा त
अर्कै हुन्।
यो गिरिराज कुखुरा भनेपछि ऊ त्यो खोर होला होइन?
अँ।
बिस्तारै जाऊँ, बिस्तारै हतार नगरौँ, ढिलो गए भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ होइन?
अँ।
भनेपछि साँचो लिएर त अब तपाईँ त मालिक हुनुभयो नि त, खोइ साँचो देखाउनु त कुखुरा खोरको साँचो।
ए।
कुखुराले चिन्न थाले हजुरलाई आजबाट?
अँ।
ए
त्यहाँ गएपछि क क क क क गरिहाल्छन्।
हो, ए यो खोर यो एउटा अहिले यतातिर हेर्ने एउटा यो मात्रै कि पल्लो पनि हो?
होइन।
ए चाबी खोलौँ, भित्र जाम, उहाँले गर्ने काम कुखुरालाई दाना दिने भनिसकेपछि अब सायद बुझिसक्नु भएको छ होइन? 400वटा कुखुरा हेर्नुपर्छ अरे, सानो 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 गरेर। आउनुहोस् आउनुहोस्।
यो दानाले हो, यस्तो दाना।
यो दाना ए यो सानो चरालाई खुवाउने दाना होइन?
अँ।
कति नम्बरको दाना यो थाहा छैन त्यो?
खै न, त्यो एक नम्बरको होला।
1 नम्बर। पहिला गएर त्यो ऊ गीत बन्द गरिदिनु त जानु,
गर्न मिल्दैन।
मिल्दै मिल्दैन, नस्टप बज्छ।
अँ, बजेको बजै हो, रात दिउँसभरि कहिले पनि खाली हुन्न।
अहिले एकछिनलाई पनि बन्द गर्न मिल्दैन?
न बत्ती गयो भने
ए
सानोको सानो चल्लाएको छन्।
ए साना साना यी
ए यो चाहिँ सानो छ त। कति दिनको यो थाहा छ तपाईँलाई?
के
कति दिनको भयो यो कुखुरा थाहा छ?
होइन होला, एक महिना जति भयो होला।
थाहा छैन? एक महिना जति। पानी त सकिसक्यो त, अब हाल्ने बेला भयो होला।
अब भन्छ अब।
एकैछिनमा हाल्ने। कति पानी बोक्न उतै जानुपर्छ कि यतैबाट हुन्छ?
ऊ त्यहाँनिर छ डरम, त्यहाँनिर पानी आउँछ, मोटर चलाउँदै आफै आइहाल्छ।
सजिलो छ। ए अरू पनि हेरौँ है त,
यता अब हल्का ठुला,
अलि अगाडि जाऊँ। त्यहाँबाट त निक्लिने भएछ नि त त्यहाँ।
यहाँबाट पनि आउँछन् माथिबाट, हल्का ठुला ती,
लोकल हो यो सबै? लोकल कुखुराको मालिक नन्द रावत। यता हेरौँ त सर, अलि यता आइदिनु न, यता यता नन्दजी।
ए हल्का ठुला, ए
यो चाहिँ त्योभन्दा अलिकति ठुलो हो।
हल्का ठुला।
यहाँ त झनै ठुलो ठुलो कुखुराहरू पनि
अनि यहाँबाट आयो उफ्रेर, उताबाट उफ्रेर आयो, केही गर्दैनन्।
उफ्रेर यिनीहरूलाई टोक्दैन केही पनि?
हल्का त्यहीभन्दा ठुला,
अब त्योभन्दा ठुलो हो यो। ए यहाँ त यो कुखुरालाई पनि म्युजिक साउन्ड पुरा गीत लगाएर सुनाउनु पर्दो रहेछ। किन बजिरहन्छ यो?
हल्का ती यहाँ ऊ आउँछन् भनेर के ती के अरे चुचुन्डा कि ती आउँछन् भनेर।
ए के खाना आउँछ कि भनेर त्यो गीत बजाइदिनु पर्ने हो।
अँ अँ अँ
रात दिन चलिरहन्छ यो गीत। ए
अँ
भन्नाले त्यसो भए आनन्द छ होइन त।
अँ
ल ठिक छ, यो भयो तपाईँले एउटा ठाउँको हेर्ने कुखुरा फारम।
अँ अँ
यो उहाँलाई थाहा छैन होला सायद, अब भर्खरै आउनुभएको, तर ठुलै जस्तो देखिन्छ होइन।
खै म थाहा छैन।
3-4 महिना कति भयो होला दिदी यो? 2 महिना जति भयो है। काम गर्नुहोस् गर्नुहोस्। अब दाना दिने बेला नि भएछ, दाना पनि सकिएछ होइन?
अँ अब दिने हो एकछिन,
अहिले दिदीहरूले दाईहरूले सिकाउनुहुन्छ कि अब सिकिसक्नुभयो?
म सिकिसकेँ।
सिकिसक्नुभयो? ए औषधि कति हाल्नुपर्छ, चारो कति हाल्नुपर्छ, सबै कुरो सिक्नुभयो?
अँ औषधि त के भन्नुभएको छैन, दाना र अनि पानी।
दाना चाहिँ सिकिसक्नुभयो? रमाइलो लाग्छ काम गर्ने, मजा आउँछ, गाह्रो त केही पनि छैन होइन?
अँ मजा आउँछ।
त्यसो भए ल ठिक छ। कस्तो गनाउँदो रहेछ कुखुरा फार्मभित्र होइन?
यहाँ पनि तल ब्रोइलरमा जुन झन् आउँछ।
ए उता ब्रोइलर फार्म छ फेरि, यो चाहिँ लोकल दुईवटा चारवटा।
अँ दुईवटा छन्, चारवटा।
धेरै धेरै धन्यवाद तपाईँले आफ्नो काम गर्ने। हामीले दर्शकहरूलाई यो होइन कि फेरि दर्शकहरूले भन्नु होला ए कुखुराको फार्मसम्म भित्र गएर पनि भिडियो बनाएर लिएर आयो भनेर भन्नु होला। कतिपय यस्तो दर्शक श्रोताहरू हुनुहुन्छ कि उहाँलाई गर्ने काम चाहिँ के हो एक्ज्याक्टली रूपमा हेर्न पाऊँ भनेर भन्नुभएको थियो। त्यो भएको हुनाले हामीले सानो भिडियो मात्रै बनाइदिएका छौँ, अन्यथा नलिनु होला। हाम्रो यो मात्रै हो कि अपडेट दिइराख्ने विचार छ कि के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्नेवालामा हुनुहुन्छ, सम्पूर्ण कुरा तपाईँलाई जानकारी गराउने मात्र उद्देश्य, अन्यथा नलिनु होला। Thank you so much. Video हेर्नुभयो, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया पक्कै पनि दिनु होला। ओके, तपाईँले देखिसक्नु भएको छ उहाँले काम गर्ने ठाउँ, अनि त्यसपछि हामीले देखाइसकेका छौँ। अनि योभन्दा अगाडि अलिकति थोरै अगाडिको भिडियोमा पनि हेर्नुभयो होला, सानो नानीलाई नुहाउँदै गरेको अवस्थाको भिडियो पनि हामीले तपाईँलाई प्रस्तुत गरेका थियौँ। यो कुरामा दुई मत कुनै पनि छैन, राम्रो छ, बस्ने ठाउँ राम्रो छ, गर्ने काम पनि सजिलो छ, अनि काम पनि देखिसक्नुभयो। अब कामको बारेमा अलिकति हामीले नन्द भाइसँग कुराकानी गर्छौँ, त्यसपछि हामी बिदा माग्छौँ। तपाईँलाई फेरि पनि एकचोटि स्वागत छ है।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
अँ सन्चै
रमाइलो भइराखेको छ?
रमाइलो।
अहिले त अलिअलि पुरा हिरो हिरो बन्दै गएको, आज त नयाँ नयाँ कपडा पनि रहेछ होइन, जिन्सको प्यान्ट नि लाउनु भएछ। यो बाला चाहिँ हातमा कसले किनिदिएको यो?
दिदीले।
भनेपछि अब राम्रो छ अरू। बिहा कतिवटा कुखुराको फार्म अहिले जुन हामीले हेऱ्यौँ, एउटा मात्रै लोकल कुखुराको फार्म हेऱ्यौँ होइन, तपाईँले हेर्नुपर्ने तपाईँको भागमा रहेको कुखुरा फार्म चाहिँ कतिवटा छ?
भाग त त्यस्तो हुन्न।
मतलब तपाईँले चाहिँ दाना पानी दिनुपर्ने कतिवटा कुखुरालाई?
यो मात्रै हो, त्यही पनि सकेसम्म सबैजना तिनवटा भाइ छौँ, तिनवटा भाइ चाहिँ छन्, म लागि चारवटा बनाऊँ, चारजना मिलेर काम गर्ने।
चारजना मिलेर काम गर्नुहुन्छ। अलिकति यता हेर्नु होला। अनि बिहान कति,
यता यता सकेन भने उता, उता सकेन यता।
अलिकति यता हेर्नु, कति बजी उठ्नुहुन्छ बिहान?
बिहान 8 बजे,
8 बजे। सुरुमा बिहानै चारो हाल्नुपर्छ या कति बजी हाल्नुहुन्छ चारो?
बिहान उठेर 8 बजे उठेर अनि मुख धोएर अनि चिया खाएर फेरि ठ्याक्कै 9 बजे हाल्नु भइहाल्छ।
9 बजी हाल्ने हुन्छ। भनेपछि अब हाल्न सिकिसक्नु भएको छ, कति दाना हाल्नुपर्छ, कति पानी हाल्नुपर्छ, त्यो सबै थाहा भइसक्यो हो?
अँ अँ
दिनमा कति पटक दिनुपर्छ चारो?
दिनमा 3 पटक
दिनमा 3 पटक। अहिले घरबाट फोन आइरहेको छ कि छैन?
आइरह दिदीहरू हानिरहन्, कस्तो छ काम, राम्रोसँग गर्ने अनि यताउता राम्रोसँग बस्नु भन्छन्।
के भन्नुहुन्छ? राम्रोसँग। अनि त्यसपछि निन्द्रा लागिरहेको छ काठमाडौँमा?
अँ अँ
रमाइलो निन्द्रा लाग्छ?
अनि भावनालाई कस्तो छ, ठिक छ?
ठिक छ, राम्रो।
उसलाई पनि सन्तुष्ट छ नि? बोल्दा बोल्दा थाकिसक्नु भएन, धेरै मिडियाकर्मी साथीहरूसँग धेरै कुरो गर्नुभएको छ होइन, टाइम पनि छैन। मैले यति मात्रै जानकारी दिन खोजेको हो कि काम कस्तो छ उहाँकै मुखबाट सुन्न मात्रै तपाईँलाई दिएको, अन्यथा नलिनु होला। फेरि यसमा पनि मैले भन्न चाहेँ। धेरै धेरै धन्यवाद, तपाईँले जुन काम गर्नुभएको छ काम गर्दै जानुहोस्, सदैव इमान्दार भएर काम गर्नुहोला होइन। भोलि बिहान सबैको राम्रो हुनेछ, तपाईँको छोरीको श्रीमतीको सबैको भविष्य राम्रो होस्, उज्जवल होस्। त्यसको पछाडि उज्जवल भएको हामीले पनि देख्न पाऊँ र उज्जवल भइसकेपछिको भिडियो हामीले दर्शकमा सामु प्रस्तुत गर्न पनि पाऊँ, यति भन्न चाहन्छु। Thank you so much है त।
धन्यवाद।
हस्, thank you so much, thank you so much. मेघाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यतिखेरसम्म क्यामराम्यानमा साथ दिनुभएको छ। उहाँलाई पनि धेरै कष्ट हुन्छ, दुःख हुन्छ, तर उहाँले यस्तो दुःख पिरमा परेका मान्छेहरूको भिडियो खिच्नको लागि धेरै मेहनत गर्नुपर्छ, हात दुख्छ, खुट्टा दुख्छ। Thank you so much मेघाजी, तपाईँलाई पनि यतिखेरसम्म मलाई क्यामेरा पर्सनमा साथ दिनुभएको छ र अहिलेसम्म तपाईँले भिडियो हेर्नुभयो, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया पक्कै पनि तपाईँले दिनुहुनेछ भन्दै आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।